है। म ओसी ट्राफिक बिरेन्द्र छेत्री बोल्दैछु। हिजो राति चाहिँ 11 11:30 बजी चाहिँ यहाँ सिटोङको माना भन्ने जग्गामा चाहिँ यो जङ्गलमा एउटा स्कर्पियो पल्टेर चाहिँ माथिबाट झरेको अवस्था हेर्नुहोस्। माथिबाट झरेर चाहिँ यस्तो प्रकारले रुखहरू सब भत्काएर झरेर चाहिँ हेर्दै जानुहोस् तपाईँहरूले, यहाँ तल आइपुगेछ। यहाँनिर जङ्गलभित्र पसिरहेछ। गाडीमा चाहिँ अब सवार थिएछ टोटल 4जना भाइहरू थिएछ, जसमा कि 3जना चाहिँ घटनास्थलमा मृत्यु भएछ र बाद बाँकी 1जना चाहिँ हस्पिटलमा चिकित्सा अवस्थामा छ अरे।
माथिबाट उछाटेर ल्याएको हेर्नुहोस् न। ऊ यहाँ भाँचेर सुल्केर।
र यो खबर चाहिँ बिहान अब घाँस काट्नु जाने मान्छेले चाहिँ दिलाराम ओपीमा दिएकोले गर्दाखेरि चाहिँ अलिकति हामी पुलिस प्रशासन चाहिँ हामी 10 10:30तिर आइपुग्यौँ। दिलाराम ओपी चाहिँ सर चाहिँ बिहानै आइपुग्नु भएको थियो घटनास्थलमा र उहाँले नै सबै डेड बडीहरू रिकभरी गरेर पोस्टमर्टमको लागि खरसाङ पठाउनु भएको छ। र हाम्रो दिलाराम ओसी सर चाहिँ यहीँ हुनुहुन्छ र भर्खरै हाम्रो टिआई सर पनि आइपुग्नु भयो, उहाँले जाँच गर्नुहुँदैछ।
हाँ बोलो।
र यो चाहिँ राति चाहिँ मैले सुन्दाखेरि चाहिँ दिलाराम साइडबाट टुवर्ड्स माना गएको रहेछ गाडी, आफ्नै गाडी पर्सनल गाडी चलाएर, र कुनै कारणवश यहाँनिर घटना भयो।
हेलो। हाँ हाँ ওখানে ব্রড করবে, ব্রড করবে।
र गाडीको नम्बर छ WB 74 BT 9727, Scorpio new model.
থাকো থাকো থাকো
र यस्तो प्रकारले दुर्घटना घट्दाखेरि सबैलाई दुःखै लाग्छ, मलाई पनि दुःखै लागिरहेछ। झन् यहाँ उहाँको मर्नेहरूको घर परिवारलाई झन् कति दुखित भइरहेको होला, कति शोकको लहर छाइरहेको होला गाउँ बस्तीतिर पनि।
তুমি তো থাকো না ওখানে, हेलो।
मानामा पनि मैले देखेँ सबैजना स्तब्ध छ, सब दुखित भइरहेको देखेँ मानामा पनि मैले गएर। र विशेष कुरो गरेर म एउटा ट्राफिक ओसी खरसाङको हैसियतले त तपाईँहरूलाई एउटै रिक्वेस्ट गर्छु, बार बार पनि भनिरहेको छु, गाडी चलाउँदाखेरि अलिकति होसियारपूर्वक चलाउनु होला, अतिरिक्त गतिमा गाडी नहाँक्नु, किनभने त्यसले आफ्नो त क्षति हुन्छ हुन्छ, बाटोमा हिँड्दाखेरिको मान्छेहरूलाई पनि क्षति हुन्छ। अब यहाँ हेर्नुहोस्, 4जना थियो, 4जनामा 3जनाको मऱ्यो, 3जनाको फ्यामिलीलाई कति दुःख कष्ट भइरहेको होला
यहाँ गाउँघर माथि जाँदैछ कि गाउँघर घाँस काट्नु जानेले भनेको छ, त्यो पनि गाडी पल्टिरहेको छ भनेको, मरेको छ मरेको केही भनेको म जस्तो आयो त्यस्तै आएँ। तल आउँदा म तिनजना मरेको छ मान्छे।
होइन र? कति दुःख कष्ट भइरहेको छ, हामीलाई पनि त्यस्तै दुःख कष्ट भइरहेको छ।
किन त यहाँकै लोकलै होइन यहाँको त?
र उक्त दुर्घटना हुन नदिनु लागि पहिला नै हामी तपाईँहरू सतर्क बस्नु पऱ्यो नि त ड्राइभर भाइहरू, किनभने तपाईँले याद गर्नुभएको छ, तपाईँहरूले एउटा ड्राइभर भाइको हातमा 10-15 जना मान्छेको जिन्दगी हुन्छ, 4-5 जना 10-15 जना मान्छेको जिन्दगी हुन्छ, जिन्दगीको घर फ्यामिलीको पनि एउटा खुसीहरू हुन्छ। र म सबैलाई एउटा कुरो भन्छु, गाडीहरू कुदाउँदाखेरि अतिरिक्त गतिमा गाडी नकुदाउनुहोस्। आफ्नो सेफ्टी र पेसेन्जरको सेफ्टी र गाडीमा चढेको मान्छेहरूको सेफ्टी साथै बाटोमा हिँड्दाखेरि मान्छेको सेफ्टीलाई पनि सबसँगै ध्यानमा राख्नुहोस्। र रातितिर गाडी हिँड्दाखेरि चलाउँदाखेरि त्यो जति सक्दो तपाईँहरूले लाइटहरू राम्रोसँग जलाएर चलाउनुहोस्, इनसाइडको लाइटहरू नजलाउनुहोस्, गाडीभित्रको लाइटहरू नजलाउनुहोस्, त्यसले इफेक्ट पर्छ। अतिरिक्त गतिमा नकुदाउनुहोस्। टर्निङहरू आयो भनेदेखि अलिकति ब्रेक कन्ट्रोल गरेर स्पिड कम्ती गर्नुहोस्, किनभने हिलको स्पिड 40 किलोमिटर मात्रै हो, तर 40 किलोमिटर कुदाउनु पनि यहाँ अलिकति खतरै हुन्छ। र हिलमा चाहिँ जति सक्दो तपाईँहरूले 20 किलोमिटर कुदाउनुहोस्, 30 किलोमिटर कुदाउनुहोस्, साह्रै नअत्तालिनुहोस्। जिन्दगी लामो छ, जिउनु बहुत छ। र अब आज हेर्नुहोस् त, यहाँबाट कमसेकम 1000 फिट जस्तो माथिबाट गाडी झरेको छ।
माना गाउँ चाहिँ कता तलपट्टि पऱ्यो तपाईँको?
3जना युवा केटाहरू त स्पटमै एक्सपायर भयो भन्दैछ। र आज यहाँ दुःखद घटना घटेको छ मानामा। मानाको सम्पूर्ण गाउँवासीहरू स्तब्ध छ, दुखित छ। र तपाईँहरू पनि सबैलाई गाउँघरतिर दाजुभाइहरू ड्राइभरहरू छन्, उहाँहरूलाई पनि अलिक सम्झाउनुहोस्, बुझाउनुहोस्। नराम्रो कुरोहरू खाएर ड्रिङ्कहरू गरेर ड्राइभहरू नगर्नु भन्नुहोस्। मैले यो ड्राइभरले ड्रिङ्क गरेको थियो भन्नु चाहेको चाहिँ होइन नि, मतलब अरू बेला पनि अस्ति जस्तो रोहिणीमा घटना घट्यो, 3जना मऱ्यो, दिलाराममा घटना घट्यो 8 माइलमा, त्यहाँ पनि 3जना मऱ्यो, यहाँ पनि 3जना मऱ्यो। र सबैजना ड्राइभर भाइहरूले चाहिँ अलिक सम्झिनुहोस् कि तपाईँहरूले पनि अलिकति पेसेन्जरको सुरक्षालाई ध्यानमा लाएर कुदाइदिनुहोस्। र पेसेन्जरहरूलाई पनि म रिक्वेस्ट गर्छु, कुनै ड्राइभरहरूले त्यस्तो खाले नराम्रो कुरोहरू खाएर गाडी कुदाएको छ, ओभर स्पिडहरू कुदाएको छ भने जुन जग्गामा तपाईँहरू हुनुहुन्छ त्यही जग्गाको छेउछाउको सम्बन्धित थानाहरूलाई गाडी रोकेर इमिडिएटली इन्फर्म गरिहाल्नुहोस्, ताकि हामी गाडी ड्राइभरहरूलाई सम्झाउनु बुझाउनु सकौँ, मानेन भनेदेखि कानुन अनुसार उहाँहरूलाई जरिमाना गराउनु सकौँ। ल यही भन्दै यो भिडियो चाहिँ समाप्त गर्दैछु। धन्यवाद।